राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले धार्मिक अगुवासँग छलफल गर्नुभएको छ। सामाजिक सद्भाव कायम राख्नका लागि सभापति लामिछानेले विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य राजुराज फुयालका साथै मौलाना नरुल हुसेन र मौलाना मोहम्मद खालिदसँग छलफल गर्नुभएको छ। छलफलका क्रममा सभापति लामिछानेले सामाजिक सद्भाव कायम राख्नका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभएको थियो। छलफलपछि धार्मिक नेताहरूले संयुक्त अपिल जारी गर्दै हात मिलाएर एकताको सन्देश दिएका छन्। विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारीले नेपाल धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान, राष्ट्रिय एकता र पहिचानका आधार भएकाले कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्न हुँदैन भन्ने स्पष्ट रहेको बताउनुभयो। सुनसरी, सिराहा तथा मध्य प्रदेशका अन्य जिल्लाहरूमा भएका घटनाहरूको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जोसुकैलाई कारवाही गर्दै पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग अनुरोध गरिएको उहाँले बताउनुभयो।
परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। सुनसरी, सिराहा तथा मध्य प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता र पहिचानका आधार हुन्। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्नु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ। सुनसरी, सिराहा तथा मध्य प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जोसुकैलाई कारवाही गर्न, पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार अनुरोध गर्दछौँ। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना।
त्यस्तै मौलाना मोहम्मद खालिदले सिद्दिकेले कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद र उचनिच नगर्ने तथ्य स्वीकार्दै सामाजिक एकतालाई बलियो बनाउनु सामूहिक जिम्मेवारी भएको बताउनुभयो। सदियौंदेखि नै सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेको विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपिल गरिएको उहाँले बताउनुभयो।
नेपाल संसारमा धार्मिक सहिष्णुता, सद्भाव र माया स्नेहको लागि शताब्दीौंदेखि एउटा उदाहरणको रूपमा रहँदै आएको छ र यस प्रतीकलाई अलि धूमिल पार्ने प्रयास पहिला पनि भएका थियो। त्यति बेला पनि हामी सजग भएर त्यसलाई सामने पार्न प्रयास गर्यौं। आज पनि भयो। सुनसरी लगायत तराई मधेसका विभिन्न ठाउँमा जुन घटना भयो, त्यसप्रति हामी धेरै चिन्तित छौँ, दुःख व्यक्त गर्दछौँ। मृतक भाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यी सबैको उपचार राज्यले नै गर्नुपर्छ, आफ्नो खर्चमा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ।
साथै उनीहरूले स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालालाई संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपिल समेत गरेका छन् भने शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन तथा कुनै पनि प्रकारको हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न आह्वान समेत गरेका छन्।